नेपाली महिला टोलीको बिदाई, इन्डोनेसियामा फिफा टायर प्रतियोगिता खेल्ने। इन्डोनेसियामा हुने फिफा टायर त्रिपक्षीय अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा सहभागी हुने नेपाली महिला राष्ट्रिय फुटबल टोलीको बिदाई गरिएको छ। आइतबार अखिल नेपाल फुटबल संघ एन्फाले एक विशेष कार्यक्रमका बीच नेपाली महिला टोलीलाई बिदाई गरेको हो। कप्तान एन्जिला तुम्बाहाम्बो सुब्बाको नेतृत्वमा रहेको 22 सदस्यीय नेपाली टोलीलाई बिदाई गरिएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राई सहितका पदाधिकारीले नेपाली महिला टोलीलाई विदाई गरेका हुन्। नेपाली महिला टोलीले मङ्सिर 10 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपाली टोलीले प्रतिस्पर्धा गर्नेछ। इन्डोनेसिया र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्ने नेपाल जित्नकै लागि मैदानमा उत्रिनेछ। यस प्रतियोगितामा नेपालका लागि नियमित कप्तान सावित्रा भण्डारी साम्बा र सविता राणा मगर भने उपस्थित हुने छैनन्। यी दुवै खेलाडी चोटका कारण उपस्थित नहुने भएका हुन्। विदाईका क्रममा महिला टोलीका मुख्य प्रशिक्षक नवीन नेउपानेले इन्जुरीका कारण साम्बाले खेल्न नपाएको बताएका छन्। बलियो टोलीसँगको खेलका लागि टोलीका अन्य सदस्यलाई प्रतिभा प्रस्तुत गर्ने मौका भएको समेत उनले बताएका छन्। टोलीकी कप्तान एन्जेला तुम्बाहाम्बो सुब्बाले प्रतियोगितालाई लिएर आफू निकै उत्साहित रहेको बताएकी छिन्। यस्तोमा स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा र सविता राणा मगर बिनै नेपाली टोली प्रतियोगिता खेल्दैछ। के नेपाली टोलीले जित निकाला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।